विक्रम सम्वत 2078 साल 23 गते पुस शुक्रबार, अङ्ग्रेजी 7 तारिक जनवरी 2022 शुक्रबार यहाँहरूलाई दैनिक वचन कार्यक्रममा स्वागत गर्दै जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आजको वचनको खण्ड छ मत्तीले लेखेको पुस्तक 7 अध्यायको 13 र 14 पद। यहाँ यसरी लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडा छ। यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने त्यो ढोका साँघुरो छ औ त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै हुन्छ। पढिएको वचनमा परमेश्वरले हामी सबैलाई सुन्ने प्रत्येकमाथि आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक छ साँघुरो बाटो र फराकिलो बाटो। साँघुरो बाटो र फराकिलो बाटो। सबै मानिसहरूलाई फराकिलो बाटो नै मनपर्छ। गाडी चलाउनेहरूले पनि फराकिलो बाटो नै मन पराउँछन्, जहाँ सजिलो हुन्छ कुदाउनु पनि, गाडी कुदाउनु सजिलो हुन्छ र फराकिलो बाटो अति सजिलो हुन्छ, तर साँघुरो बाटो भने अप्ठ्यारो हुन्छ है। अनि साँघुरो बाटो चाहिँ धेरै मानिसहरूलाई मन पर्दैन, कसैलाई पनि मन पर्दैन र नियम कानुन पनि मन पर्दैन, किनभने साँघुरो बाटोमा हिँड्दाखेरि नियमको साथमा गाडी कुदाउनु पर्छ, नियमको साथमा हिँड्नुपर्छ। अनि यहाँ येशू प्रभुले जीवनमा पुर्याउने बाटोको कुरा गर्नुभएको छ। कुन चाहिँ बाटोले जीवनमा पुर्याउँछ, कुन चाहिँ बाटोले स्वर्गमा पुर्याउँछ, कुन चाहिँ बाटोले परमेश्वरको राज्यमा हामीलाई पुर्याउँछ भन्ने कुरा यहाँ प्रभुले गर्नुभएको छ। तर यहाँ फराकिलो बाटो छ, जुन चाहिँ बाटोले मानिसले त्यसमा मनपरी गर्न सक्छ। चोरी, हत्या, डकैती, व्यभिचार, लुटपाट इत्यादि उसले जे गर्न मन लागेका कुराहरू उसले फराकिलो बाटोमा हिँड्दाखेरि उसले त्यो गर्न सक्छ। र साँघुरो बाटोमा हिँड्दा चाहिँ हामीले त्यो बाटोले चाहिँ हामीलाई जीवनमा पुर्याउँछ। त्यो बाटो अति नै अप्ठ्यारो हुन्छ, चारैतिर ठोक्किन्छ हो। अनि नियमपूर्वक हामी त्यो बाटोमा भएर हिँड्नु पर्दछ। यदि हामी जीवनको बाटो हामीले जीवन प्राप्त गर्ने हो भने त्यो बाटो अप्नाउनु पर्दछ, साँघुरो बाटो हो। प्रभुले यहाँ एउटा जुन बाटो, दुईवटा बाटोको विषयमा प्रभुले कुरा गर्नुभएको छ, फराकिलो र साँघुरो बाटो। र हामी मानिसहरूलाई साँघुरो बाटोमा हिँडेको असल हुन्छ, जसले जीवनमा हामीलाई पुर्याउन सक्छ। दुईवटा कुरा प्रभुले गर्नुभएको छ, जीवन र मृत्युका कुराहरू। फराकिलो बाटोले मृत्युमा पुर्याउँदछ, तर साँघुरो बाटोले के गर्छ भन्दाखेरि जीवनमा पुर्याउँछ। आज तपाईँले कुन बाटो रोज्न चाहनुहुन्छ, साँघुरो बाटो या फराकिलो बाटो, जीवन या मृत्यु? जीवन या मृत्यु। र मृत्युमा पुर्याउने बाटोले तपाईँले यो संसारमा मन लागेका कुराहरू गर्न सक्नुहुन्छ, मन लागेका कुराहरू तपाईँले खान सक्नुहुन्छ, मन लागेका कामहरू तपाईँ गर्न सक्नुहुन्छ। यो जीवनमा तपाईँले जे मन लाग्यो त्यही कुराहरू तपाईँ गर्न सक्नुहुन्छ, तर त्यो गराइले, त्यो बाटोले तपाईँलाई मृत्युमा पुर्याउँदछ। तर जीवनको बाटोमा के छ भन्दाखेरि साँघुरो बाटोले चाहिँ जीवनमा पुर्याउँछ। तपाईँलाई जीवन चाहिएको छ भने नियमपूर्वक हामी हिँड्नु पर्दछ, चाहिँदो कुराहरू गर्नु पर्दछ, चाहिँदो कुराहरू खान पर्दछ, चाहिँदो कामहरू गर्नु पर्दछ। केवल ख्रीष्ट येशूमा विश्वास गरेर हामी हिँड्न पर्दछ। ख्रीष्ट येशूले हामीलाई भन्नुभएको छ, बाटो मै हुँ, म बाहेक कोही पनि स्वर्गमा पुग्न सक्दैन। आज ख्रीष्ट येशू हाम्रो स्वर्गको बाटो हुनुहुन्छ। आज उहाँलाई हामीले विश्वास गर्यौँ भने हामी स्वर्गमा प्राप्त गर्न सक्छौँ। र आज प्रियहरू, मृत्युमा हामी पुग्ने हो भने, मृत्युको बाटो अपनाउने हो भने, नरकको बाटो अपनाउने हो भने तपाईँले ख्रीष्टलाई विश्वास नगरे पनि हुन्छ। यदि तपाईँलाई मृत्यु नै चाहिएको छ भने, यदि तपाईँ नरक नै जान तयारी हुनुहुन्छ भने तपाईँले फराकिलो बाटो रोज्नुहोस्, संसारको बाटो रोज्नुहोस्, जहाँ मन लाग्छ त्यहीँ जानुहोस्, जे खान मन लाग्छ त्यही खानुहोस्, जे गर्न मन लाग्छ त्यही गर्नुहोस् हो। तर त्यो बाटोले तपाईँलाई मृत्युमा पुर्याउँछ, नरकमा पुर्याउँछ। यदि तपाईँले स्वर्गमा जाने हो भने जीवनको बाटो अपनाउनुहोस्। जीवन प्राप्त गर्न चाहनुहुन्छ भने, अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ भने त्यो साँघुरो बाटो भएर हामी हिँड्नु पर्दछ। दुःख र कष्ट हाम्रो जीवनमा आउँछन्, कठिनाइहरू आउँछन्, परिस्थितिहरू आउँछन्, घटी कमीहरू आउँछ, तर त्यो साँघुरो बाटोमा जब तपाईँ हिँड्नुहुन्छ भने त्यो साँघुरो बाटोले तपाईँलाई जीवनमा पुर्याउँछ, त्यो स्वर्गमा पुर्याउँछ जहाँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि आज तपाईँलाई दुईवटा अप्सन दिनुभएको छ परमेश्वरले, प्रभुले दुईवटा अप्सन, एउटा जीवनको बाटो, एउटा मृत्युको बाटो रोजाइ तपाईँको हातमा छ। हामी चाहन्छौँ, म चाहन्छु तपाईँले जीवनको बाटो रोज्नु भएको होस्। म चाहन्छु तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको होस्। म चाहन्छु तपाईँले ख्रीष्ट येशूको बाटोमा तपाईँ हिँड्नुभएको होस्। ख्रीष्ट येशूले तपाईँलाई जीवनको बाटो रोजेको चाहनुहुन्छ। ख्रीष्ट येशूले तपाईँलाई मृत्युको बाटो रोजेको चाहनुहुन्न। ख्रीष्ट येशूले तपाईँलाई मुक्तिको बाटो अपनाएको चाहनुहुन्छ। ख्रीष्ट येशूले तपाईँ बाँचेको चाहनुहुन्छ। ख्रीष्ट येशू तपाईँलाई अँध्यारो बाटो, त्यो मृत्युको बाटो, नरकको बाटो भएर गएको चाहनुहुन्न। ख्रीष्ट येशूले तपाईँलाई अनन्त जीवनको बाटो अपनाएको चाहनुहुन्छ। आउनुहोस्, तपाईँलाई हाम्रो निवेदन छ, ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, जहाँ स्वर्गको बाटोमा तपाईँ जान सक्नुभएको होस्। अनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने, उहाँका नियमहरू तपाईँले पालन गर्नुभयो भने अनन्त जीवनको बाटो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन।